नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। प्लिज मेरो भिडियो यहाँहरू कहाँ पुगेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला, साथै च्यानललाई सहयोग गरिदिनु हुन म अनुरोध गर्छु। आज विक्रम सम्वत 2078 साल असार 15 गते अर्थात् भौमबार मङ्गलबार आज राष्ट्रिय धान दिवस परेको छ र सन् 2021 6 महिना 29 तारिक असार 15 र कृषि प्रधान देशका नागरिकहरूका लागि महत्त्वपूर्ण दिन हो। र आज सूर्य उत्तरायणी राक्षस नाम संवत्सर र ग्रीष्म ऋतु परेको छ। चान्द्रमान अनुसार आषाढ कृष्ण पक्षको पञ्चमी तिथि 29 घडी 31 पला उपर षष्ठी तिथि परेको छ। शतभिषा नक्षत्र 59 घडी 58 पला उपर पूर्वाद्र परेको छ। प्रीतियोग 29 घडी 6 पला उपर आयुष्मान परेको छ। कौलवकरण 29 घडी 23 पला उपर तैतिल र गरकरण परेको छ। आज चन्द्रमा कुम्भमा आउनेछन् र आज जन्मिने जातक कुम्भ राशिका हुनेछन् र अहोरात्र कुम्भ राशिका जातक जन्मिनेछन् र आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। कुम्भमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा म क्रमशः चर्चा गर्न गइरहेको छु। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर परेको छ। यसले प्रसन्नता भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न पक्ष, विद्यार्थी, शिक्षक सबैका लागि आज राम्रो दिन परेको छ। दाजु, दिदी, गुरु, आफ्ना मान्यजनहरूको राम्रो सहयोग मिल्नेछ। नयाँ र पुराना दुवै कामबाट तपाईँ सफलतातर्फ उन्मुख हुनुहुनेछ। तपाईँको लागि आजको दिन राम्रो छ र मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न पक्षहरू, शिक्षक सबैका लागि आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ उक्त क्षेत्रमा तपाईँसँग सरोकार राख्ने व्यक्तिहरूको राम्रो सहयोग मिल्नेछ। नयाँ व्यक्तिहरूसँग परिचयको पनि सम्भावना छ र उनीहरूबाट सहयोग पनि मिल्नेछ र तपाईँ नयाँ क्रियाकलाप सुरु गर्न सक्नुहुन्छ र पुरानै क्रियाकलापमा पनि मनज्ञ लाभ लिन सक्नुहुन्छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न पक्षहरू एवं शिक्षक सबैका लागि कृष्ण पक्षको नौ चन्द्रमाले धार्मिक र सामाजिक क्रियाकलापमा संलग्न हुन पाइनेछ। सोचे जति प्रगति नहुन सक्छ। दिनदुखीहरूको सेवामा समर्पित हुन पाइनेछ। बढी लगानी कम प्रतिफल। पिताजी र गुरु मान्यजनहरूको सहयोग सोचे अनुसार नमिल्न सक्छ। आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नु, पुरानो क्रियाकलापलाई निरन्तरता दिँदा राम्रो छ। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला र तपाईँले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, शिक्षक र विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरूका लागि यात्रामा कठिनाई हुन सक्छ। बढी लगानी कम प्रतिफल, दुर्घटना खर्च बढ्न सक्छ। त्यसैले तपाईँ सकभर आज नयाँ काम सुरु नगर्नुहोला र पुरानै कामलाई निरन्तरता दिनुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। र आठौँ चन्द्रमा त्यति राम्रो मानिँदैन र कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, सबै पेसा व्यवसायमा संलग्न पक्षहरूलाई पारिवारिक दाम्पत्य जीवनमा शुभ सल्लाह, सहयोग, साझेदारीमा उन्नति, प्रगति, नयाँ क्रियाकलाप सुरु गर्दा पनि प्रतिफल सकारात्मक हुनेछ र प्रेम प्रस्तावमा पनि तपाईँ सफल हुनुहुनेछ र तपाईँका लागि आज नयाँ र पुराना क्रियाकलापमा लाभदायक छ।
सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। सिक्स हाउसमा बसेको चन्द्रमाले तपाईँलाई आर्थिक र सामाजिक क्षेत्रमा उन्नति प्रगति गराउनेछ। मानसिक शारीरिक स्थिति तन्दुरुस्त रहनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्ष सबैका लागि आज नयाँ र पुराना क्रियाकलापमा सफलता मिल्नेछ। विशेष त शत्रुहरू सलबलाउनेछन्, तर सबै परास्त हुनेछन्। कम्पिटिसनमा तपाईँ आज सफल हुनुहुनेछ र कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो, यसले सकारात्मक फल दिँदैन, त्यसैले आज तपाईँ सावधान हुन जरुरी छ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, शिक्षक सबैका लागि आज कुनै न कुनै काममा ठेस लाग्न सक्छ। त्यसबाट बच्न तपाईँले लाभ, अमृत र शुभ बेला छोप्नुहोला भने सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला। विद्यार्थी एवं कर्मचारीहरूमा कामप्रति आलस्यता, नैराश्यता पनि सिर्जना हुन सक्छ। त्यसैले तपाईँ सतर्क र सचेत हुनुहोला र सकभर नयाँ काम सुरु नगर्दै राम्रो र भन्ने र तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले रोग भन्दछ। पेट सम्बन्धी खराबी हुन सक्छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि तपाईँ सधैँ सदा सर्वदा सचेत भएर चल्नुपर्नेछ भने खर्च बढ्नेछ, आम्दानी घट्नेछ। माता र भूमि सम्बन्धी समस्या हुन सक्छ, सावधानी हुन जरुरी छ। त्यसैले तपाईँ सकभर नयाँ काम क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ, अमृत र शुभ बेला छोप्नुहोला। तपाईँले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको तेस्रो चन्द्रमा छ, यसले जय भन्दछ। त्यसैले जय भन्दछ। भाइ बहिनीहरू एवं आफूसँग सरकार राख्ने कर्मचारीहरूबाट तपाईँलाई राम्रो सहयोग मिल्नेछ। साथै तपाईँ विभिन्न पेसा व्यवसायमा पनि नयाँ र पुराना क्रियाकलापमा मनज्ञ लाभ लिन सक्नुहुनेछ। हिक्मत साहस बढेर जानेछ, शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूका लागि आज उन्नति र प्रगतिको दिन छ। सदा धनुराशिका जातकले ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। दोस्रो भावमा बसेको चन्द्रमाले तपाईँको बोलीलाई कठोर निर्मम बनाइदिन सक्छ, सावधानी जरुरी छ। खर्च पनि विगतको तुलनामा बढ्नेछ, खर्च गर्ने हैसियतलाई नियमित गर्नुहोला। आफन्तहरूमा मनमुटाव बढ्न सक्छ, पारिवारिक मनमुटाव इष्टमित्रहरूमा पनि बढ्न सक्छ, सावधानी जरुरी छ। किसान, मजदुर, व्यापारी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूले सकभर आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ, अमृत र शुभ बेला छोप्नुहोला। र मकर राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कुम्भ राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमा भएकाले अन्न लाभ भन्दछ। विशेष त किसान वर्गका लागि आज उन्नति र प्रगतिको दिन हो। साथै किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरूले नयाँ क्रियाकलाप सुरु गर्न सक्नुहुन्छ। तपाईँको शरीर भावमा बसेको चन्द्रमाले तपाईँको शारीरिक र मानसिक स्थितिलाई मजबुत तन्दुरुस्त बनाउनेछ। त्यसैले तपाईँ आज उन्नति र प्रगतिको उच्चतम बुन्दीमा पुग्न सक्नुहुनेछ र सदा तपाईँले ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म मीन राशिका जातकका लागि विदेशमा बस्ने व्यक्तिहरूका लागि त आजको दिन मालामाल छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरीमा संलग्न बुद्धिजीवी सबैका लागि आजको चन्द्रमा घातक छ। शारीरिक आलस्यता हुनसक्छ, औषधि उपचारमा खर्च हुनसक्छ तपाईँको। त्यसैले तपाईँ आज नयाँ काम सुरु नगर्नुहोला, गर्ने परे लाभ, अमृत र शुभ बेला छोप्नुहोला। र मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र जप्नुहोला। हस्त आजको प्रस्तुति यहीँ बन्द गर्छु। नमस्कार।